है मित्रहरू, गुड मर्निङ फ्रम भैरवा। हिमाल छ, यो हिमाल हो है। यहाँ देख्नुहुन्छ नि यो सेतो हो, त्यो चरानिरको हिमाल हो है। त्यो बिहान बिहान आज हिमाल देखेछ भैरवाबाट। गुड मर्निङ सबैजनालाई, have a nice day. Rock on है। शीतल छ भैरवा, पुरै बादल लगाइरहेछ, मस्त हावा पनि लगाइरहेछ, चिल छ है भैरवाको मौसम आज। ल सबैजनाको दिनचर्या राम्रो जाओस् भन्दै आजको भ्लग यहीँबाट सुरु हुन्छ है त मित्रहरू। ल है त हेर्नु है हाम्रो नेपाल, तपाईँहरूको नेपाल यस्तो छ है आज चाहिँ बिहानको सिन। धन्यवाद। है मित्रहरू, यो तराईको धान हो है, मस्त हावा लागिरहेछ धानमा। मित्रहरू, कार्यालय आएपछि त फोहोरकै व्यवस्थापन गर्नुहुन्छ होला के अरे होइन, तर गर्नुहुन्न, बहुत फोहोर स्याहार भैरवा सब लास्टै फोहोरी फोहोरी हुनुहुन्न है केटा हो यार। खतरा बनाउनु न यार, विदेश जस्तै बनाउनु आफ्नो ठाउँ पनि। व्यापारै छैन भनेपछि त झन् गर्नुपर्छ के। ए तपाईँहरूले यस्तो यस्तोतिर भएको फोहोरहरू छोडिदिनुहुन्छ, छोड्नुहुन्न क्या। ए निक्लिरहन्छ है फोहोर। ए ट्याक्क दामी बनाउनु न आफ्नो ठाउँलाई यार। यही छ काले। ए त यहाँ फोहोर त निक्लिरहन्छ के। यहाँ शङ्कर दाइ चिया खाँदै हुनुहुन्छ, हाम्रो शङ्कर दाजु हो। ल है ल, सबैजनाले आफ्नो दैलो अगाडिको फोहोर चाहिँ व्यवस्थापन गर्नु है त। ल thank you. र हिमाल देखिएछ रात त, दामी देखिएछ है आज हिमाल चाहिँ। मित्रहरू, मोरिङ्गा खाने बेला भयो, मोरिङ्गा। आजको मौसम चाहिँ मस्त छ, शीतलो छ यार। ल अझै खानुपर्छ यार। ल आज यति जति हानिदिउँ मोरिङ्गा। र आजको मौसम चाहिँ मस्त छ है, बादल सादल लगाइरहेछ, दामी छ आजको मौसम। अब यहाँको चिम्नीहरू पुरै खाली हुँदैछ, प्याक भइसकेछ। अब यसलाई अर्को कोठामा लगेर थन्काउने हो। अब लगभग यो पुरै खाली भइसक्यो है, यो पनि खाली भइसक्यो, यता पनि पुरै खाली भइसक्यो। ल रेन्टको लागि खाली छ है, चाहियो भने सम्पर्क गर्नुहोला। यस्तो दामी लोकेसनमा भेट्नु न, यो लक रहेछ, उताबाट खोल्नुपर्छ है। ल सब प्याक हुँदैछ, यो थन्किन्छ अर्को कोठामा। बुवा उताबाट खोल्नु पऱ्यो नि त। कोठामा भुर्रै छ है। किचन बनाउँदै हुनुहुन्छ भने भन्नु है, सामानहरू यस्तो सस्तोमा पाउनुहुन्छ यहाँबाट चाहिँ। किचनको सामानहरू, चिम्नीहरू, यो बास्केटहरू, ग्यास चुलो सब मिलाएर पाउनुहुन्छ। हामीले छोड्दैछौँ, त्यही भएर त्यसले तपाईँले मिलाएर पाउनुहुन्छ है त। टोइलेटहरूको आइटमहरू चाहिएको पनि छ है। ल उताको सामानहरू सबै यहीँ बोकेर रहेछ है त। ल सब प्याक गरेर भ्याइयो, अब थन्काउने मात्रै काम छ। च्याट्टै खाली भयो है त। ल है सिद्धार्थ हाइवे कृषि फारम अगाडि ट्राफिक चेकिङदेखि थोरै यता कृषि फार्म राष्ट्रिय गोमुबाली अगाडि सटर चाहिएछ भने यहाँ खाली छ। यो सटर है, यो सटर खाली छ पुरै, पुरै घरै चाहिन्छ भने नि खाली छ। त्यो सटर पनि खाली छ है। ल यो सटर पुरै खाली छ है। यो त हट्छ तपाईँको, यो किचनको ऱ्याक चाहिँ हट्छ, यो सबै यहीँ नै हुन्छ। ए सब सेटअप पनि पुरै छ, चाहियो भने भन्नु होला है। ल यहाँ पनि यस्तो छ है, सब खाली भइसकेछ।
चाहियो भने भाडाको लागि, रेन्टको लागि भन्नुहोला। ल यो पनि चाहियो, ठ्याक्कै सबै पनि हुन्छ, यो टेबल पनि हुन्छ यहीँ। ल चाहियो भने भन्नुहोला। यहाँ पनि खाली चाहिँ यो पनि हो है। ए ठ्याक्कै यो पुरै सफा भइहाल्छ। चाहियो भने भन्नुहोला। ल है त। ल दामी हेलिकप्टर गर्छ है। ल आजको मौसम पानी पर्ला जस्तो गरेछ भैरवाको, दामी तरिकाले गयो। ल भाइ जा जा, ल बाई बाई है प्लेनमा हुने सबैजनालाई। ल अहिले मौसम यस्तो छ भैरवाको, पानी पर्ला जस्तो गरेछ, यस्तो छ है मौसम मस्त। पानी परेगा नेता? परेगा अभी थोड़ी देर में नै। है मित्रहरू, यो फुलको एउटा हाँगा यस्तो लत्रियो क्या, नराम्रो देखिएछ। यसलाई अब यो साइड पारिदिनु पऱ्यो यहाँबाट। अब बल्ल यति मात्र रह्यो, दामी देखिन्छ है। यति जति माटो म यहाँ हाल्न जाँदैछु, अलि त कम भएछ क्या माटो। यसलाई अब यहाँ हाल्दैछु, हल्लिन्न क्या, बुटो हल्लियो कि, त्यही भएर अलिकति माटो हालिदिँदैछु है त यहाँ। ल ल यति जति माटो हालिदिएँ, अब हल्लिन्न बुटो। अलिकति कम भएर माटो हल्लिएको थियो कि बुटो मर्छ भनेर चाहिँ अलिकति माटो ल्याएर थपिदिएँ मैले है यहाँ। ए ल चिटिक्क भएछ है ठाउँ त। है छोरीको स्कुल गाडी नै आयो। हो पाण्डु आयो, कस्तो गयो आज दिन? भोलि त छुट्टी होला नि?
छैन नि।
भोलि पनि छैन दर्खान दिन? धेरै भोलि पनि छुट्टी छैन अरे के हो। ल बाई बाई गर्दै स्कुललाई। ल खोल जाउँ। यो फुललाई सपोर्ट दिनु पर्यो रसीले। र अनि यो केराहरू च्यात्तेको बोक्राहरू के भएछ, अब यिनीहरूलाई पनि काटेर छ्याक्क बनाउनु पऱ्यो है। हेर्दै जाऊँ है त कस्तो देखिन्छ। ल यसलाई यस्तो गराइदिएँ, अनि यसलाई पनि यस्तो गराइदिएँ। यो फुललाई दुइटा फुललाई यस्तो गराइदिन्छु। र केरा पनि छाडिदिएँ, अघि भाँचिएको केराहरू पनि छाडिदिएँ है। ठ्याक्क देखियो नि, सही छ नि घर बाहिर केराबारी। सबै नेपालीहरू लगाउनु क्या, घर बाहिर पनि जे पनि सर्छ हाम्रो, हरियाली पनि हुन्छ, शीतलता पनि हुन्छ। ए यहाँ केरा छ, यो गुलमोहर हो, यहाँ फुलहरू छ, जसले टिपेर लाँदा पनि हुन्छ है हाम्रो घर बाहिरको त। यहाँ पनि छ है, यहाँ पनि फुलेछ है, ठुलो भएपछि त जसले टिपेर लाँदा पनि हुन्छ। यो पर्पल कलरको फुल छ, ए यो त झन् मस्त फुल छ, रातो सातो, जसले टिपेर लाँदा पनि हुन्छ है। ए यो चाहिँ फुल्दैछ यो पनि, ए मजाले टिपेर लानु होला है चाहिन्छ भने। यहाँ पनि छ, यो पनि चाहिन्छ भने फुलहरू मजाले टिपेर लानु होला है। आशिक त मलाई पनि लागिहाल्छ कि आफसे आफ तपाईँहरूले टिपेर लाने बित्तिकै। ल धन्यवाद है मित्रहरू। आजको साँझको भ्यू पनि यस्तो छ है, खासै छैन आज बादल र सनले आज खासै चमत्कार गरेको छैन, पुरा कलरफुल बनाउनु पनि बनाएको छैन आज। यसको हल्का ब्राइटनेस कम गरौँ त, ब्राइटनेस हल्का कम गरेपछि यस्तो देखिने रहेछ है। ल आजलाई त्यस्तो खास विशेष छैन नाइट भ्यू है। आज त नयाँ चरा आएको छ त यहाँ तिनवटा, यिनीहरू नयाँ हो यहाँ आए, यिनीहरू बस्दैन, नयाँ आएको छ नै तिनवटा, फाइट पर्छ होला अहिले यिनीहरू कि बनाएर त्यहीँ बस्छन् होला यिनीहरू पनि। यिनीहरू पनि यहीँ बनाएर बस्छन् घर। कति इम्पोर्टेन्ट रहेछ त ठुलो रुखको, ठुलो ठुलो रुखहरू चाहिन्छ क्या। ल मित्रहरू, नाइट आवाज सुन्नु है, नाइट म्युजिक तराईको यस्तै हुन्छ।
अहिले बर्खाको मौसममा कतिले मिस गर्नुभएको होला यो आवाज, ल सुन्नु है। मित्रहरू, गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। वन्स अगेन गुड नाइट सबैजनालाई। ल घर आइहाल्छ त, हाम्रो सेवाहरू छैन त। ल गुड नाइट फेरि सबैजनालाई।